10 वर्षदेखि बन्द रहेको पानीघट्टा चियाबारी पुनः सञ्चालनमा आएपछि श्रमिकको जीवनमा खुसी। 10 वर्षसम्म बन्द रहँदै आएको पानीघट्टा चियाबारी 2 मे 2025मा श्रमिकहरूको लगातार आन्दोलन र पहलपछि पुनः सञ्चालनमा आउने निर्णय भएको थियो। कोलकाता स्थित बगाडिया कम्पनीले सिलिगुडी डागापुर स्थित श्रमिक भवनमा बसेको महत्वपूर्ण छलफलपछि बगान सञ्चालन गर्ने जिम्मा लिएको थियो। आज 7 महिना बितिसक्दा यहाँका श्रमिकहरू निरन्तर रूपमा काममा जुटिरहेका छन्। कामको माग यति बढेको छ कि नोभेम्बर महिनामा मात्र बाहिरबाट करिब 100 जना अतिरिक्त श्रमिकले पनि रोजगारी पाएका छन्। चियाबारीमा पात उत्पादन अत्याधिक बढ्नुमा स्प्रे ग्रुप तथा औषधि छर्कने समूहको ठूलो योगदान रहेको छ। बिहान बेलुका अविराम श्रम गर्दै चिया बोटको सम्हार तथा आपूर्तिमा खटिएका यी समूहका सदस्यहरूको मेहनतकै कारण आज बगानमा प्रशस्त मात्रामा पत्ती उत्पादन भएका छन्, जसबाट मालिकदेखि श्रमिक सबैले लाभ पाएका छन्। समृद्धि र पुनर्जागरणको यस पललाई सम्झँदै आज श्रमिकहरूले परम्परागत भुल्डुङ पूजा गर्दै खुसी साझा गरेका छन्।
स्वागत छ हजुरहरूलाई लगत टाइम्समा। र अहिले भने हामी उपस्थित भएछु 13 नम्बरको यो कुमार गोलाइमा र हजुरहरूले देखिरहनु भएछ अहिले लगभग पानीघाटा 10 वर्ष बन्द भएपछि खोलेपछि प्रथमपल्ट यहाँनिर यसरी झोली पूजा भने हिजो अस्ति झोली पूजा सक्यो भने आज चाहिँ यहाँनिर बुल्डुङ पूजा जो चाहिँ स्प्रिङ है दबाईमा जो दबाईहरू छिटेर उहाँहरूले सालभरि बगानलाई चियापत्तीलाई राम्रो एउटा पौष्टिक आहारहरू वितरण दिने गर्छन् भने आज उहाँहरूले बुल्डुङलाई बिदा दिँदै यसरी बुल्डुङ पूजा भनेर जुन परम्परा छ त्यसलाई पालन गरिरहेछ। यहाँनिर हजुरहरूले देखिरहनु भएको छ यसरी खुसीको साथमा उहाँहरूले
अस्ति शनिबार झोली पूजा, आज
खुसीको साथमा यसरी उहाँहरूले बुल्डुङ पूजा गर्छन्।
अब यो गर्नको लागि दबाई पानी गर्ने ग्रुप हो। दबाई पानी नगरिकन उत्पादन हुन सक्दैन। त्यसले गर्दाखेरि यो दबाई ग्रुपलाई पनि मेरो पक्षबाट चाहिँ धेरै धेरै धन्यवाद। राम्रोसँगले योपालि स्प्रिङ गरिदिएकोले गर्दा बगानको माहौल पनि एकदमै राम्रो भएर गयो र यति लामो काम दबाईमा भएको जस्तो लाग्दैन पहिला पहिला कम्पनीले बगान चलाउँदा पनि, र यसपालि अहिलेसम्मै चलाइरहेछ बगडिया कम्पनीले र यसरी नै चलेर जाओस्। हाम्रो पानीघाटा श्रमिकको चाहिँ भनाइ यही छ, बगान बन्द नहोस्, राम्रोसँगले चलेर जाओस् र यसो लेनादेनामा पनि कम्पनीले हेरेर विचार गरोस् कि कतिवटा अब पेन्डिङ कुराहरू छ, जस्तो हस्पिटलाइजको कुरा आयो, रिप्लेसमेन्टको कुरा आयो र कतिवटा अब बुनियादी समस्याहरू छ, त्यसलाई पनि समाधान गर्दै बगानलाई रन गरे हामी श्रमिकहरू पनि अति नै खुसी छौँ, हुनेछौँ। पक्का हो नि, उहाँहरूको एकदमै अथक प्रयास र उहाँहरूको राम्रो काम गरेको एउटा बदौलत नै अहिलेसम्म यो 20 केजी 22 केजी पत्ती आउनु भनेको उहाँहरूको परिश्रम गरेकै फल हो र हामीले उहाँहरूले गरेको परिश्रमको फलले यत्रो 400-500 वर्करले काम पाइरहेछ। उहाँहरू माया गर्नुहुन्छ भनेर त बिहान 5 बजीदेखि आएर काममा लाग्नुहुन्छ। त्यसको पछाडि फेरि डब्ली भयो भने पनि जस्तै घाम होस्, जस्तै चर्को घाम भए पनि आएर यहाँ अब बगानमा रोग लाग्छ, दबाई पानीको आवश्यक पर्छ र फेरि उहाँहरूले सेकेन्ड हाफमा पनि खटेर यो बगानलाई अहिले राम्रो बनाउनु भएको छ र अहिलेसम्म यो पत्ती टिप्ने हाम्रो वर्करहरूले मौका पाएको छन्।
हुन्छ। र आज धेरै खुसी भएर उहाँहरू यसरी पूजा भनौँ एउटा पिकनिक रमाइलो पनि गर्छन्। यसरी टिकाहरू लगाएर उहाँहरूले यसरी आफ्नो परम्परालाई यो पहिलादेखि नै पालन गरिरहेको परम्परालाई पुरा गर्छन्। तपाईँको टिम है सबै तपाईँको देखरेखमा यसरी बगानमा पत्तीहरू उहाँहरूले पत्तीतिर दबाईहरू छिट्यो है, के भन्न चाहनुहुन्छ, कति हर्षित हुनुहुन्छ, अहिलेसम्म पत्ती आइरहेछन्?
एकदम हामीलाई त एकदम खुसी लागिरहेछ। जस्तो हामीले सोचेको थियौँ त्यही प्रकारले अब बगान यस्तो प्रकारले सब्रिएर जान्छ भन्ने सोचेको थिएनौँ होइन। यति राम्रो अहिले नोभेम्बर महिनासम्म यस्तो राम्रो पत्ती दियो मालिकहरूले, राम्रोसँगले मिसिनहरू दबाईको भुल्डुङहरू ल्याइदिएर हामीले राम्रोसँगले काम गर्नु पनि पायौँ र एकदमै राम्रोसँगले योपालि पत्ती पनि दियो। हामी एकदमै ह्याप्पी छौँ, हाम्रो केटाहरू पनि सबै खुसी छ। यसको लागि चाहिँ धेरै धेरै धन्यवाद छ सबै मालिकवर्गहरूलाई पनि होइन।
साहेबहरूलाई पनि जति हाम्रो भाइहरू, जति हाम्रो लेबर टिमहरू छ होइन, त्यो सबैलाई बधाई नै एकदम राम्रो छ।
विशेष हाम्रो भाइहरूलाई है, टिम। हुन्छ।